Hello guys, welcome back to मेरो भ्लग। र हजुरहरूलाई यो मेरो इभिनिङ भ्लगमा हेर्नुहोस् है, यहाँनिर फटाफट कटिङ भइरहेछ 1 केजी।
आगोमै पकाएछ उता किन पकाउनु?
सो गाइस, यो चाहिँ हाम्रो लास्ट सर्ट है। दा जानु न ल, सबैजना दाहरू चाहिँ लजाउनु भएछ हौ। लु न, लास्ट सर्ट हो यो, लास्ट सर्ट, लास्ट सर्ट दा। सो गाइस, यो चाहिँ लास्ट सर्ट हो यहाँ। हामी 1, 2, 3 स्टार्ट। के चाहिँ सुपारी खा, सुपारी छ नि त त्यो।
सुपारी होइन, दाँतै हो।
ला ऊ हेर्नुहोस् न गाइस, यहाँनिर बहिनीको चाहिँ ऊ के भयो, अघि ढुङ्गा खायो कि क्या, हामीले त खानै खाएको थियौँ, उसले चाहिँ के ढुङ्गा खायो कि क्या दाँत।
कतापट्टि?
Hello guys, welcome back to मेरो भ्लग। र हजुरहरूलाई यो मेरो इभिनिङ भ्लगमा स्वागत छ। र हजुरहरू कस्तो हुनुहुन्छ? र आशा छ हजुरहरू पनि एकदमै जाति कुशलै हुनुहुन्छ होला। र म पनि हजुरहरूको माया अनि आशीर्वादले एकदमै जाति कुशलै छु। र म फेरि पनि हजुरहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यो मेरो इभिनिङको भिडियो चाहिँ कस्तो हुनेवाला छ भन्दाखेरि म हजुरहरूलाई भिडियो मार्फतै जानकारी दिँदै जानेछु। So let's start guys. So guys, अहिले भने चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी दोकान जाँदैछौँ। किनभने चाहिँ आज चाहिँ सधैँ चाहिँ हाम्रो सन्डे चाहिँ छुट्टी हुन्थ्यो र आज चाहिँ सन्डे चाहिँ सधैँ चाहिँ छुट्टी हुन्थ्यो। सो आज चाहिँ हाम्रो सन्डे पनि ड्युटी भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी साँझ साँझमै दोकान जाँदैछौँ। सो दोकान अब विकली एकपल्ट जान्छ नि त, सन्डे सन्डे, हप्तामा दुई तिनपल्ट। अन्त आज सन्डे पनि जान्थ्यो सधैँ दिउँसै। अन्त आज चाहिँ हामी ड्युटी भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी ढिलो भयो आज चाहिँ दोकान जानुको लागि। सो अहिले चाहिँ म दोकान जाँदैछु। र हेर्नुहोस्, हामी चाहिँ यहाँनिर तिनजना जाँदैछौँ, दुईजना चाहिँ निकै अगाडि जाँदैछ। सो म पनि यहाँनिर। र हेर्नुहोस्, यहाँनिर हाम्रो यहाँनिर दुईजना जाँदैछ, यता बहिनी उता साथी। अनि हेर्नुहोस्, यति धेरै रात परिसकेको छ यहाँनिर, साँझ बेलुकीको साँझ। र अहिले चाहिँ यतातिरको वेदर चाहिँ यस्तो छ। प्रायः जस्तो आजकल डेली पानी पर्छ। सो आज चाहिँ धन्न पानी परेको छैन चाहिँ, नभए चाहिँ यति बेला भएपछि यतातिर चाहिँ पानी पर्छ नि त सधैँ, तर आज चाहिँ पानी परेको छैन र त्यही भएर हामी दोकान जाँदैछौँ। र अब हामी चाहिँ अब 2-3 मिनटमा चाहिँ दोकान पुग्छौँ। छिटो छिटो कुद, छिटो छिटो। र हामी चाहिँ यसरी दोकान चाहिँ जानुपर्छ यसरी अफरोड हिँडेर। साइडमा यहाँनिर पुरै यो सब्जी बारीहरू के छ इत्यादि चिजहरू। र हामी चाहिँ यसरी हिँडेर जानुपर्छ, त्यो अटो सटो पक्रेर जाने कुरा छैन, एकदम जिउलाई पनि राम्रो एक्सर्साइज हो। र आज चाहिँ रुम पनि अलिक छिटो जानुपर्ने, हामी अलिकति ढिलो भइहाल्यो, तर अलिक छिटो जानुपर्ने थियो हामी दोकानबाट फर्केर, किनभने चाहिँ आज हाम्रो दाको चाहिँ बर्थडे थिएछ नि त, हामीलाई भनेको पनि थिएन, अगाडि इन्फर्म पनि दिएको थिएन। आज अचानक मेरो बर्थडे हो भनेर भन्यो हामीलाई अचानक। सो अनि त्यही भएर चाहिँ अब रुममा पनि गएर अब डेकोरेसन गरेर उहाँको यसो एकदम बर्थडे चाहिँ सेलिब्रेट गरिदिनु पर्ने। त्यही भएर चाहिँ अहिले उहाँ दाहरू चाहिँ केक लिनु गइरहेछ। हामी चाहिँ यहाँ दोकानमा अलिअलि सरसामानहरू किन्नुको लागि चाहिँ गएको। खासमा चाहिँ डेकोरेसन गर्दैन। सो गाइस, डेकोरेसन चाहिँ नगर्ने रहेछ। सो केक मात्रै काटेर यताउति केक खिलाइ सिलाइ गरेर बर्थडेमा त्यही हो नि त होइन।
उसले गर्दिनँ भन्दै थियो।
अन्त केक चाहिँ काटेर
मैले भालु छ नि अस्तिको जस्तै हामीलाई सरप्राइज दिएको जस्तै।
अहिले भनेपछि हेर्नुहोस् निकै रात पनि परिसक्यो। राति राति चाहिँ खासमा नहिँड्नु पर्ने र पनि के गर्नु, अवस्था त्यस्तै छ, ड्युटी जानै पऱ्यो होइन। ड्युटी नगए पनि हुँदैन, ड्युटी नजानु भए त हामी अघि नै पुगिसक्थ्यौँ, गएर पनि आइसक्थ्यौँ दिउँसै। अब ड्युटी थियो आज, सो त्यसैले गर्दाखेरि चाहिँ अब ढिलो भइहाल्यो, केही पनि छैन। अब बेला बेला अब सधैँ चाहिँ अब राति हिँड्नु हुँदैन। र आज चाहिँ हामी अटेरी गरेर भए पनि अब राति नै भए पनि जाँदैछौँ दोकान। हेर्नुहोस् गाइस, अहिले भने चाहिँ झन् निकै रात पनि परिसकेछ। अन्त अबको केही छिनमा चाहिँ लाइट बाल्ने सिन हुने रहेछ, त्यही भएर चाहिँ हामी चाहिँ एकदम दुब्रेको दुब्रेको छौँ। अब चाहिँ के, अब केही छिनमा चाहिँ जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यो अगाडिपट्टि लाइट बलेको जग्गामा त्यहीँनिर हो दोकान चाहिँ। अन्त हामी कुदिरहेको छौँ, छिटो न छिटो छिटो। अन्त लाइट बाल्यो के गरेको, यसो गर्छ यसो गर्छ, के हो? दाँत चोइटेको होइन, सुपारी खाएर होला हुन्छ दाँत। म यहाँनिर चाहिँ त्यहाँ बहिनीको दाँत चोइट्यो के जाति भनेको, खै ला दाँत चोइटेछ गाइस, यहाँ साँच्चीको दाँतै होला खै यहाँ त हौ, यहाँनिर यहाँ बहिनीको चाहिँ खै के चाहिँ सुपारी खा, सुपारी छ नि त त्यो।
सुपारी होइन, दाँतै हो।
ला ऊ हेर्नुहोस् न गाइस, यहाँनिर यहाँ बहिनीको चाहिँ ऊ के भयो, अघि ढुङ्गा खायो कि क्या, हामीले त खानै खाएको थियौँ, उसले चाहिँ के ढुङ्गा खायो कि क्या, दाँत चोइटिने गयो खै ऊ हेर्नु त हौ।
कतापट्टि? दाँत चोइटेको होइन। अहिले म दुलो उयो निस्किरहेको छ त्यो अस्तिको तैँले के पस्यो भन्दै थिइस् नि, त्यो निस्केको रहेछ।
नगर्ने नलाउने।
यस एकदम शर्माइरहेछ बित्थामा नि त्यो के भन्छ सुपारी के के जाति हिँड्दैन खान्छ कि, त्यही भएर चाहिँ त्यो दाँत किरा लागेर चाहिँ त्यस्तो भइरहेको थियो त्यो।
मैले त्यही भएर त।
र हामी चाहिँ किन चाहिँ यति धेरै अत्तालिरहेको छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ चिकन पनि लिएर जानुपर्ने नि त आज सन्डे, अन्त ठिकै अब दाको बर्थडे पनि रहेछ, त्यही भएर चाहिँ हामी त्यो चिकन लिएर जानुपर्ने। अन्त फेरि उहाँले त्यो दोकान चाहिँ अलिक छिटै गरेर क्लोज गर्छ नि त, त्यही भएर अघि चाहिँ दिउँसो चाहिँ खुल्लै थियो भन्दै थियो, त्यहाँ अरू साथीहरू गएको थियो नि त दिउँसो, त्यो ड्युटी नजाने साथीहरू, अन्त उनीहरूले भन्दै खुल्लै थियो भनेर। अन्त त्यसको लागि चाहिँ म छिटो छिटो दुक्रिरहेको छु, त्यहाँनिर मासु अर्डर चाहिँ गरिहाल्नु पर्ने। सो हेर्नुहोस् यहाँनिर अब भने चाहिँ म आइपुग्नै आँटिसकेँ। बाख्रे सास निस्किसक्यो गाइस, हेत्तेरिका। सो फाइनली गाइस अहिले भने चाहिँ म आइपुगिसकेँ यहाँनिर गोलाइमा। यो गोलाइमा चाहिँ, यो गोलाइकै छेउमा चाहिँ राइट साइडपट्टि चाहिँ चिकन दोकान छ, लेफ्ट साइडपट्टि चाहिँ यहाँनिर के सामग्रीहरूको दोकान छ। सो म चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदैछु। सो फाइनली गाइस अहिले भने चाहिँ म यहाँनिर चिकन दोकानमा आइपुगिसकेको छु। यो चिकन दोकान चाहिँ यहाँनिर हो। अन्त म चाहिँ यहाँनिर यहाँ भैयालाई चिकन अर्डर गर्छु। कितना रुपियाँ केजी भएन?
300 को 20 रुपये कमी, 20 रुपीज कमी।
20 रुपिस गर्ने।
280।
280। 280 अरे हौ। 280, 280। कति केजी लाने? अहिले चाहिँ गाइस चिकनको दाम पनि बढिरहेको रहेछ। अस्ति चाहिँ 250 थियो, अहिले चाहिँ 280 पुगिसकेको छ। 1 केजी होइन, 1 केजी
1 केजी।
होइन, उधर से आते रेडी कर दीजिए। र फाइनली गाइस हाम्रो चिकन पनि अर्डर भइसकेको छ 1 केजी। अस्ति चाहिँ 250 म चाहिँ अहिले चाहिँ दोकानमा जाँदैछु यहाँ सामानहरू किन्नुको लागि। सो फाइनली अहिले चाहिँ दोकानमा पनि आइपुगिसक्यो। दोकान चाहिँ यहाँनिर बेलुका भएपछि यति साह्रो भिड हुन्छ गाइस, एकदमै ज्यादा भिड। सो अब यहाँनिर टर्न पर्खिनु पर्ने हुन्छ। यहाँ हाम्रो दुईजना यहाँनिर टर्न पर्खिरहेको छ, सामानहरू हेर्दै हो। र म पनि अब सामानहरू छिटो छिटो गरेर मागेर छिटो छिटो गरेर जाने हो। सो फाइनली गाइस अहिले भने चाहिँ हामी बल्ल बल्ल सामानहरू पनि किनिसक्यौँ। भिडभाडमा पस्दा पस्दाखेरि सामान चाहिँ यति थियो, तर टाइम चाहिँ हामीलाई कति लाग्यो भन्दाखेरि 1 घन्टा जस्तो लाग्यो होला। यहाँनिर सामान भने चाहिँ खासै किन्नु भए चाहिँ 5 मिनटमा सक्ने, तर 1 घन्टा लागिसक्यो।
ऊ दाहरू जानुभयो त आउनुहोस् न हौ। किन हतार हौ?
र अब चाहिँ हामी यहाँनिर चिकन दोकानमा जाँदैछौँ। अघि अर्डर जुन चाहिँ अर्डर गरिरहेको थियौँ, होइन कबाब है, कबाब पाएको
कबाब पनि माग्नु नि हौ। 20 रुपियाँको माग्नु।
कति 1 केजी ना?
1 केजी।
बडा बडा कर दीजिए।
र अहिले भने चाहिँ हामी यहाँनिर चिकन दोकानमा आइरहेको छौँ। यहाँनिर चिकन हाम्रो लागि काटिदिँदै रहेछ। हेर्नुहोस् है यहाँनिर फटाफट कटिङ भइरहेछ। 1 केजी 30 रुपियाँ बढिहालेछ दाम पनि, केही छैन अब त्यहाँ 300 रुपियाँ टक्कै हुन्छ।
भोलि आउँदा 20 रुपियाँ बढ्छ।
अब चाहिँ हामी
280।
यहाँनिर कबाबहरू पनि पाउँछ नि त, अन्त यहाँनिर अब हामी चाहिँ कबाब पनि खाने।
यहाँ दिनदिनै बढ्छ हौ।
फाइनली गाइस हाम्रो यहाँनिर कबाब जुन चाहिँ अर्डर गरेको थियौँ हामीले त्यो फाइनली आइसकिसक्यो।
म चाहिँ खान थालेँ। आउँदैन न।
अब सो हामी खान्छौँ। सो यहाँनिर अगाडि देख्दै गरेको दाहरू चाहिँ हाम्रो हिजो अस्ति भर्खर मात्रै आउनु भएको नयाँ दाहरू हो, उता हाम्रो उता कालिम्पोङकै हो।
न्यु कमर्सहरू।
सो ल
चेस पेटका।
So guys cheers. So guys म पनि खाँदैछु, अब खाएर टेस्ट बताउँछु ल कस्तो रहेछ।
मेरो दामी बन्नु छ।
तर यहाँनिर त पर्फेक्टै हुन्छ, मिठै हुन्छ।
आगोमै पकाएछ हौ, तातोमै पकाएको।
कुछ पानी के लिए कुछ खोना त पर्दा होइन गाइस। अब के भन्नु, मिठो खानुको लागि अब आत्ताउति त भइहाल्छ।
पढ्ता
कस्तो रहेछ नि त यो कबाबको टेस्ट? फर्स्ट टाइम खानुभएको तपाईँहरूले त, हामीले त अस्तिदेखि नै खाएको पहिल्यैदेखि। दाहरूलाई पनि एकदमै मिठो लाग्यो अरे।
मिठो रहेछ।
ए कबाब चाहिँ
फेरि आउँछौँ हामी।
फेरि आउँला है।
आइबस्छु है।
अन्त यहाँ हाम्रो यहाँ बहिनी पनि नयाँ है, पहिल्यैदेखि भिडियोमा आइरहनु भएको।
भ्लगै पछि देख्दै।
ल यहाँनिर हड्डीको लागि पनि टक्कै आइरहेको छ हो।
मोटो छ हौ।
ए हजुरलाई चाहिँ कस्तो लाग्यो अन्त? ए मिठो लागेन तर। सो गाइस यो चाहिँ हाम्रो लास्ट सर्ट है दा, तान्नु न ल। सबैजना दाहरू चाहिँ लजाउनु भएछ हौ। लु न लास्ट सर्ट हो यो, लास्ट सर्ट, लास्ट सर्ट दा। सो गाइस यो चाहिँ लास्ट सर्ट हो है, दामी छ, मिठो।
Okay, thank you. मैले चाहिँ हार्ट भेटाएको छु तर।
ए दाले चाहिँ उहाँले चाहिँ हात भेटाउनु भएछ, ठिकै छ।
चिकन हार्ट।
अब दुईवटा भयो उहाँको हात पनि आजदेखि फाइनल्ली।
मिठो हुन्छ।
फाइनली गाइस अहिले भने चाहिँ हामी यहाँ चिकन दोकानबाट पनि निस्क्यौँ, कबाबहरू पनि मजाले खायौँ। अन्त चिकन पनि पुरै रेडी भइसकेको थियो। हेर्नुहोस् यहाँनिर अब निकै रात परिसकेको छ। राति त मासु त नबोक्नु भन्छ गाउँठाउँमा त, तर अब के गर्नु, परदेशमा त यही हो, रातितिर मासु बोकै हिँड्यो।
अघि तिनजना
अब टाइमै यति बेला पाउँछ होइन गाइस, के गर्नु अब हो।
अघि तिनजना आइबस्छ
हामी चाहिँ अघि आउँदाखेरि चाहिँ हामी तिनजना आउँदै थियौँ। यहाँ अगाडि जुन चाहिँ अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नयाँ दाहरू चाहिँ, उहाँहरू चाहिँ अगाडि आउनु भएको थिएछ नि त, हामीभन्दा अलिकति अगाडि। ला गाडी गाडी भागो भागो, पानी छेप्यो गाइस।
लुक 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 जाने।
यहाँ अब हामी चाहिँ यो अफरोड लाग्यौँ नि त, त्यही भएर चाहिँ यहाँनिर रोड पनि साँघुरो छ। अन्त पानीले गर्दाखेरि फाइनली गाइस अहिले भने चाहिँ हामी आइपुग्यौँ रुममा। अन्त हाम्रो यहाँनिर रुममा चाहिँ हुँदै होला स्टार्ट त्यो बर्थडेको लागि यताउति डेकोरेसनहरू। सो अब हामी पनि आइपुग्यौँ। अन्त अब हेर्नुहोस् यहाँनिर रुमभित्र के हुँदैछ। सो गाइस, हाम्रो बर्थडे बोय चाहिँ उहाँ हुनुहुन्छ होइन। ओ ह्याप्पी बर्थडे त। आम्मो के भन्दैको त, यहाँनिर चाहिँ हुँदो रहेछ तयार भएर। आहा, यो त अन्त बर्थडे बोयले यसो गरिरहेको छ, यो त भएन त अन्त। आहा, अन्त यहाँ चाहिँ हाम्रो बर्थडे बोय हुनुहुन्छ, यहाँ सबैजना बसिरहनु। अनि अब यहाँनिर अब एकछिनमा, अब केही छिनमा चाहिँ केक कटिङ हुन्छ। सो फाइनली गाइस, अहिले भने चाहिँ हाम्रो बर्थडे बोयको हाम्रो केक काट्ने बेला हुन आँटिरहेको छ। सो एकदम हाम्रो यहाँ बर्थडे बोय पनि एकदमै धेरै एक्साइटेड। सो यता हाम्रो दा, अनि हामी यहाँनिर सबैजना भेला भइसकेको छौँ। सो अब चाहिँ केक काट्ने बेला भइसक्यो। ल ल ल ल ल, तात्यो तात्यो। हेलो बर्थडे बोय, आम्मा यता पनि लुक्स न अन्त। आम्मा त्यत्तिका, आम्मा यो नि त कडायो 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 कडायो। सो गाइस हेर्नुहोस्, हाम्रो बर्थडे बोय चाहिँ केक काट्नु लागि धेरै एक्साइटेड, अलिकति नर्भस पनि भइरहेको छ। सो केही छैन, अब अलिकति हाम्रो बर्थडे बोय चाहिँ
किन बोलाउनु त? म त पठाएको होला भन्दैछु
लु न लु न लु न। र हेर्नुहोस् हाम्रो यहाँनिर सबैजना गाइजहरू चाहिँ
म त पठाएको भनेर म त बोलाउँदैछ भनेको त।
अरे कहाँ जाने हो?
पठायो भन्छ।
आधा पटेको त आधा पठाउँ।
ल त्यसो भए अहिले
र अझै पनि हाम्रो यहाँनिर हाम्रो मेम्बर्सहरू चाहिँ अझै पनि भेला भइसकेको छैन र सो वेटिङमा बसिरहेको छ हामी चाहिँ। लामो यहाँ के भन्नु अब हाम्रो यहाँनिर दाको चाहिँ दा खासमा चाहिँ तपाईँ चाहिँ के को वेटिङमा बसिरहनु भएको छ अन्त भनिदिनुहोस् न।
गर्लफ्रेन्ड भन्नु, गर्लफ्रेन्ड भन्नु।
अँ
किन अब यहाँ आधी एक्स भन्नु।
आधी माया भन्नु नि।
लु न लु न, म तपाईँको साथ छु दा, लु छिटो भन्नु न। त्यो भएन त। ल हाम्रो चाहिँ यहाँनिर अलिकति हाम्रो यहाँनिर एकजना साथी आइदिएको छैन रहेछ नि त, त्यही भएर अलिकति त्यसकै वेटिङमा बसिरहेको छ हामी। 1 2 3 start. Happy birthday to you, happy birthday to
Happy
birthday बोयलाई म केक खिलाउन जाँदैछु है।
यो पाला त अहिले।
होइन।
सबै केकहरू पनि सबै काटिसकेर अन्त सबै सकेर अन्त सबैजना अब अहिले कति 10 पनि बज्न आँट्यो नि त, भोलि पनि ड्युटी हो अनि भोलि सोमबार, भोलि पनि ड्युटी, अन्त भोलि ड्युटी जानुपर्छ भनेर सबैजना खाना खानुतर्फ लाग्यो। अन्त सो म पनि अब खाना खानुतर्फ लाग्छु। र आज चाहिँ हाम्रो खानामा चाहिँ के भन्छ चिकन, पर्क बिफ होला सायद। र म पनि अब सो गाइस अहिले भने चाहिँ हामी सबैजना खानासाना खाएर अन्त अब सुत्ने बेला पनि भयो। सो आजको यो मेरो भिडियो यस्तै थियो र हजुरलाई कस्तो लाग्छ र आशा छ हजुरले एकदमै मन पराइदिनुहुन्छ भने र सधैँ चाहिँ हजुरको माया अनि सपोर्ट यसरी नै बढिरहोस्। So see you next video guys, bye bye, love you.